नमस्कार, अहिले फेसबुकबाट तपाईको बैंक खातामा भएको पैसा सजिलै तान्न र मानिसहरूलाई ठग्न सुरु गरिरहेका छन्। मलाई स्वयं हिजो म्यासेज आयो र म भने त्यसबाट कसरी बचे अथवा बच्न सकिन, अब तपाई चाहिँ कसरी बच्ने भनेर प्र्याक्टिकल्ली मलाई आएको म्यासेज तपाईलाई यता देखाउँदैछु। यो साइडमा तपाईले हेर्न सक्नुहुन्छ, मलाई हेलो भनेर हिजो म्यासेज आयो फेसबुकमा। अनि मैले चाहिँ हाई भने, किनकि मैले प्राय नेपाल आर्मी सम्बन्धी टिप्सहरू दिन्थेँ, केही समस्या परेको होला भनेर रिप्लाई गर्न बाध्य भएँ। अनि उहाँले चाहिँ यो चिजलाई चाहिँ पढ्नुहोस्, यसमा के लेखेको छ भन्नुभयो। मलाई चाहिँ यस्तो फेक होला, तपाईँले 20,000 पाउनुहुन्छ चिन्नुभयो भने भन्नुभएको थियो। सो मैले चाहिँ त्यसलाई चाहिँ चिनेँ। अनि त्यसपछि चाहिँ कङ्ग्रेचुलेसन, तपाईँले चाहिँ हामीले कुनै पनि ई सेवा अथवा ब्याङ्क खाताहरू नम्बर दिनु, हामीले त्यहाँ पैसा पठाइदिन्छौँ भन्ने भयो कुरो। मैले चाहिँ यस्तो फेक हुन्छ भनेर फेक पनि भने, तर होइन फेक, यो रियल हो भनिसकेपछि मैले चाहिँ बाध्य भएर आफ्नो चाहिँ ई सेवा आइडी दिएँ, जहाँ मेरो 15 रुपियाँ थियो। त्यहाँबाट चाहिँ त्यो पैसा लुटे पनि केही हुने थिएन। तर पछि भने त्यही नम्बरबाट पैसा बढिहाल्यो, 20-30 रुपियाँ भइहालेछ भने फेरि डर हुने भयो। अनि त्यही भएर मैले चाहिँ त्यसलाई चाहिँ नम्बर दिएँ। नम्बर दिइसकेपछि मलाई एकैछिनपछि त्यहाँ ओटिपी आउँछ, तपाईँलाई 20,000 सेन्ड भएको छ, यति ओटिपी हानेपछि आउँछ है भनिसकेपछि मैले त्यो ओटिपी कोड चाहिँ मैले राखेँ सुरक्षित र उहाँलाई चाहिँ दिइनँ। किन भन्दा त्यो दिइसकेपछि मलाई लाग्छ त्यो अकाउन्ट उसले आफ्नो नाममा गरिरहेको हुन्छ। यहाँभन्दा अगाडि मेरो ठ्याक्कै यसै गरी 1,01,000 जति सब्सक्राइब भएको युट्युब च्यानल ठ्याक्कै यसै गरी ह्याक भएर जान परेको थियो। तपाईँहरू एकदमै सचेत रहनुहोला। यो तपाईँकै निम्ति बनाएको भिडियो। तपाईँको त ब्याङ्क खातामा धेरै पैसा पनि हुनसक्छ। यसरी 20,000 परो भनेर एकदमै होला जसरी तपाईँलाई देखाइन्छ र 20,000 परो भनेर त्यो एउटा एसएमएसमा देखाइएको छ नि, त्यो पक्कै पनि फेक हो, किनकि फेक र रियल एकदम चिनिन्छ। सो यसबाट चाहिँ बच्नुहोला। यो इन्फर्मेटिभ तपाईँलाई कस्तो लाग्यो? मलाई त हिजो मात्रै आएको। यस्ता सोसियल मिडियाबाट लुट्ने मानिसहरूको धन्दा नेपालभरि चलिरहेको हुन्छ। हामी सोझा साझा नेपालीहरूलाई ठग्नको लागि उनीहरूले मास्टर माइन्ड प्लान गरिरहेका हुन्छन्। तपाईँहरूलाई यस्तै खालका नयाँ खालका इन्फर्मेटिभ खालका भिडियो लिएर म उपस्थित भइरहने गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला। तपाईँलाई पनि कतै यस्ता म्यासेजहरू आएका त छैनन्? यदि आएका छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला है त। नमस्ते।